के मलेसियामा साँच्चीकै एकदमै राम्रो काम र राम्रो तलब पाउँछ? किनभने आजभोलि म देखिरहेको छु धेरै यसो साथीहरू छ नि मलेसिया आउन खोज्ने, कसो छ सर, के छ सर, एकदमै सोधिराख्नुहुन्छ के। तर त्यसकै खण्डनमा आज एउटा भिडियो बनाउन लागेको छु। सबभन्दा पहिला नमस्ते, मेरो नाम विनोद यादव र तपाईँ पनि यो मेरो च्यानलमा नयाँ जोड्नु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिहाल्नु होला। म यस्तै प्रकारको भिडियोहरू लिएर आउँदै गर्छु र भिडियोहरू राम्रो लागेकोमा लाइक र कमेन्ट गरिदिनु होला। र यो भिडियो चाहिँ तपाईहरूको कुनै यस्तो साथीहरू छ त्यो साथीहरू सामु पनि पुर्याइदिनु होला, किनभने यो एकदमै जरुरी सूचना भएकोले म यस्तो भन्दैछु कि यो भिडियो चाहिँ सबैजनासँग पुर्याइदिनु होला। ल आज चाहिँ अब लागो के मलेसियामा साँच्चीकै एकदमै राम्रो काम पाउँछ र राम्रो तलब पाउँछ? किनभने आजभोलि एकदमै सुनिरहेको छु मैले, हो यस्तो काम पायो रे, यतिको तलब पाउँछ रे, कहिले जाने हो, धेरैजना यस्तो भनिरहेछ कि एकदमै त्यो दलालहरूले पनि अब हुन्छ नि, हामी नेपाली हो यार, कसैको पनि कुरो मानिहाल्ने हो, हो कि होइन? हो त्यस्तै हो। अब नेपाली भनेको जात उस्तै हो। अब कसैले केही भन्यो यस्तो भइरहेछ, यो कम्पनीमा यतिको तलब दिइरहेको छ, यसमा यस्तो काम छ, यति नै काम गर्नुपर्छ, भारी सारी केही उठाउनु परेको छैन, लौ जाऊ, हो गइहाल्ने हो होइन? त्यस्तो होइन साथी हो। सुन्नुहोस्, यदि तपाईँ मलेसिया आउने सोचमै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदमै विशेष बन्न सकिन्छ। एकपल्ट यो भिडियो पुरै हेर्नु होला, स्किप नगरेर। किन यसको बारेमा चाहिँ म पहिला पनि एउटा भिडियो बनाइसकेको थिएँ र मलाई लाग्यो कि अब मलाई बनाउनु पर्दैन यसको बारेमा भिडियो, त्यही भएर मैले यति दिनदेखि बनाइराखेको थिएन। तर आज चाहिँ एक्कासी फेरि मलाई यस्तो लाग्यो कि होइन आज बनाउनै पर्छ, धेरैजना ठगाइरहेछ, म हेर्न नसकेर हो। अब मलाई त त्यति घुमाइ फिराएर बोल्न पनि आउँदैन र धेरैजना धेरै मलाई त्यो भाइरल हुनु पनि छैन होइन। मलाई चिन्ने जान्ने कतिजना छ, त्यतिजनालाई मैले सुनाइदिएको, मलाई पुग्यो, त्यति नै हो। र के अब साँच्चीकै मलेसियामा एकदमै 1 लाख 2 लाख जति तलब पाउँछ के? यो एकदमै अब भन्नु, यो तपाईँको कतिसम्म यो सत्य लाग्छ? यो तपाईँ आउनुलाई चाहिँ आउनुहुन्छ एउटा लेबरको भिसामा 1-2 लाख रुपियाँ कमाउनुहुन्छ, सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न होला। त्यही भएर मैले भनिरहेको छु, पहिला एकपल्ट चाहिँ अब तपाईँको पनि चिनजानको धेरै हुनसक्छ यता मलेसियामा, उनीहरूसँग पनि सोध्नु होला, कन्ट्याक्ट गर्नु होला। यदि कसैलाई कोही पनि छैन भने, मलेसियामा कोही पनि छैन भने मेरो कमेन्ट बक्समा लेख्नु के कसो छ, म रिप्लाई दिन्छु, टेन्सन लिनु पर्दैन। यदि छ भने सबभन्दा राम्रो आफ्नै आफन्तहरूसँग सोधेर आउनु होला। र मलेसियाको हालसम्मको बेसिक पनि अब भनिरहेछ धेरैजना, म पनि सुनिरहेको छु कि 1800 1800, धेरै यसो एजेन्टहरूले दलालहरूले 1800 भनेर पैसा पनि नेपालतिर उठाइराखेको छ, ए 1800 बेसिक भयो अब यति तिर्नुपर्छ भनेर होइन। तर त्यो एजेन्टको दलालहरूको फेलामा चाहिँ नपर्नु होला। डाइरेक्टै म यति नै भन्छु कि त्यो उनीहरूको फेलामा चाहिँ नपर्नु होला। अहिलेको लागि बेसिक जम्मा 1500 छ। त्यो 1500मा तपाईँ भात पनि खानुपर्छ, कपडा पनि किन्नुपर्छ, फोनमा रिचार्ज कार्ड पनि हाल्नुपर्छ। अरू भनौँ अब हुन्छ नि, केटो मान्छे हो, अलिअलि त के अरे त्यो पकेट खर्च पनि चाहियो, पकेट खर्च पनि चाहियो त्यसमै। अनि त्यसैबाट फेरि अब अलिकति जोगाएर घर पनि दिनु पर्यो। अब तपाईँसँग बाँच्यो के 1.5-2 लाख रुपियाँ।
त्यसैले म भनिरहेको छु, आउनलाई होइन मैले रोकिरहेको छैन कि नआऊ भनेर, तर अलि चाहिँ सोचेर विचारेर देखेर चाहिँ आउनुहोला। त्यतिकै यताउता यताउता नगर्नुहोला। मेरो काम त यही हो, सम्झाएर म एउटा सम्झाइदिन्छु, तपाईँहरूलाई बुझाइदिन्छु यस्तो यस्तो छ, र तब पनि तपाईँहरूलाई लाग्छ भने म आफ्नो पैसा नालामै नै फाल्छु भनेर म के गर्न सक्छु? म रोक्न सक्छु? रोक्न सक्दिनँ। तर मलाई जहाँसम्म लाग्छ कि यो भिडियो सुनेर देखेर अनि तपाईँहरू पनि केही सिक्नुहुन्छ भनेर मैले भिडियोहरू मार्फत भन्दै गरेछु। र अब धेरैजना साथीहरूलाई यस्तो पनि लाग्न सक्छ कि होइन 1500 बेसिक छ भने 1500 थोरै आउँछ सेलेरी, त्यसमा ओभरटाइमहरू पनि हुन्छ, सन्डे हुन्छ, पब्लिक होलिडे हुन्छ होइन। अहिले यदि तपाईँको आफन्त छ मलेसियामा भने तपाईँ सबभन्दा बेटर हुन्छ तपाईँ आफ्नो आफन्तलाई नै सोध्नु कि मलेसियाको अहिलेको अवस्था कस्तो छ, के ओभरटाइम चलिरहेछ अथवा सन्डे र पब्लिक होलिडे काम चलिरहेछ। छैन हजुर, अहिले छैन, अहिलेको लागि यो सबै बन्द छ मलेसियामा। र कोही कोही कम्पनी त पटक्कै ओभरटाइम पनि दिन्न, डाइरेक्टै 8 घन्टामा आऊ जाऊ, त्यति नै हो। झन् अहिले फेरि अब एउटा नियम लगाइदिएछ, धेरै यसो कम्पनीमा शनिबार पनि बिदा हुने रे। धेरै धेरै कम्पनीहरू छ शनिबार पनि छुट्टी हुन्छ। अनि तपाईँ हप्तामा कति दिन काम गर्नुहुन्छ? 5 दिन, 5 दिन, त्यसमा पनि ओटी सोटी केही छैन। अनि कसरी तपाईँसँग पैसा बचिन्छ? अनि तपाईँ आफै चाहिँ पहिला सोच्नु होला एकछिन। तर यो भिडियो पुरै चाहिँ हेर्नु होला, स्किप नगरेर चाहिँ हेर्नु होला। यदि तपाईँ बिच बिचमा काटेर यस्ता उस्ता हेर्नुभयो भने फेरि मलाई पनि गाली गर्नु होला, किनभने यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। कसको लागि? जसले मलेसिया आउन खोजिरहेछ उनीहरूको लागि। म यति नै भन्छु, कसैको बहकावामा चाहिँ नपर्नु होला साथीहरू, कि यतिको तलब उतिको तलब आइरहेछ भने यस्तो बारेमा पटक्कै पनि नसोच्नु होला। डाइरेक्टै भन्न खोजेको अहिलेको अवस्थामा चाहिँ मलेसियाभन्दा राम्रो तपाईँ अर्कै कुनै देशमा जानु, त्यही देशमा राम्रो मलाई जहाँसम्म लाग्छ कि तपाईँलाई हुन्छ। यदि तपाईँ मलेसिया नै आउने सोचमा हुनुहुन्छ भने के यति दिन पर्खिनुभयो, केही दिन अझै पर्खिनु होला। माफ गर्नु होला, आज चाहिँ अलि भिडियो पनि अलि राम्रो लामो हुन्छ, त्यही भएर। तर के गरौँ, इम्पोर्टेन्ट कुरो पनि छ एकदमै, भन्नै पर्यो। त्यति नै लागतमा त्योभन्दा मलेसिया आउनुभन्दा धेरै कम लागतमा धेरै राम्रो काम र धेरै सुविधा भएको कम्पनीमा किन नजाने यदि पाइरहेछ भने। अरू देशमा त के मलेसिया नै यस्तो एउटा देश छ कि यही देशमा यति यस्तो राम्रो काम पाउँछ। त्यही पनि तपाईँहरूलाई यदि लाग्छ भने म मलेसिया नै जानुपर्छ, यति एकदमै राम्रो काम छ भने ठिकै छ, केही दिन अझै पर्खिनु होला र तपाईँ पनि मलेसिया आउनु होला। अहिलेको लागि चाहिँ मलेसिया पनि बन्दै छ, मलेसिया पनि खुला छैन। यसको बारेमा पनि मैले एउटा भिडियो बनाइसकेको छु, तपाईँ गएर हेर्न सक्नुहुन्छ। लाग्यो कि अब के अरे 1800 बेसिक हुन गइरहेछ होइन। 1800 बेसिक अब कहिले हुन्छ कहिले हुँदैन त्यो कसैले पनि थाहा छैन। आजसम्मको लागि कसैलाई पनि थाहा छैन हुन्छ कि हुँदैन। सुन्नलाई त सबैजना सुनिरहेको छ, म पनि सुनिरहेको छु 1800 बेसिक 1800 बेसिक, तर 1800 बेसिक हुन्छ कि हुँदैन अहिलेसम्म चाहिँ कन्फर्म भएको छैन। त्यही भएर तपाईँ त्यो 1800 को चक्करमा नपर्नु होला, डाइरेक्टै केही दिन अझै पर्खिनु होला। अनि मलेसिया अब फेरि कुनै यस्तो अपडेट नयाँ अपडेट आयो भने म तपाईँहरू सामु त्यो अपडेट चाहिँ पुर्याउने नै छु।
त्यही भएर तपाईहरू चाहिँ केही दिन अझै पर्खिनु होला। र आजको लागि चाहिँ भिडियो अब यति नै, यतै समाप्त गर्दैछु। मलाई पनि लागेको थियो कि तपाईहरूलाई अलि अब भनिदियो भनेर, किनभने आजभोलि चाहिँ भिडियो हेर्ने पनि धेरै भइसकेछ र भिडियो बनाउने पनि धेरै भइसकेछ। एउटा भ्युजको लागि मलेसिया खुल्यो रे, एउटा भ्युजको लागि मलेसियामा 1800 भइसक्यो रे, तर मलाई त्यो ढाँट्न र झुटो बोल्न आउँदैन। त्यही भएर मलाई लाग्यो कि होइन, म भनिदिनै पर्छ। त्यही भएर हस् त, भिडियो राम्रो लागेकोमा लाइक र कमेन्ट गरिदिनु होला र तपाईको कुनै प्रक्रिया अब सोधपुछ गर्नु छ भने कमेन्टमा सोध्नु होला। पक्कै पनि कुनै न कुनै भिडियो मार्फत तपाईको त्यो क्वेसनको जवाब दिने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।